राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले पार्टीको निर्वाचन आयोग, लेखा आयोग र अनुशासन आयोग गठन गरेको छ। महाधिवेशनपछि पार्टी कार्यालय वनस्थलीमा बसेको रास्वपाको पहिलो केन्द्रीय समिति बैठकले महाधिवेशनबाट अनुमोदन भएको विधान अनुसार पार्टीका तीनवटा आयोगहरू गठन गरिएको रास्वपा महामन्त्री विपिन आचार्यले जानकारी दिनुभयो। उहाँले निर्वाचन आयोग र लेखा आयोगको पुरानो संरचना भङ्ग गरी यसअघि नै जिम्मेवारीमा रहेकाहरूलाई पुनः जिम्मेवारी दिएको बताउनुभयो। त्यस्तै अनुशासन आयोगको प्रमुखमा उच्च अदालत कास्कीका पूर्व न्यायाधीश समेत रहनुभएका लेखनाथ पौडेललाई मनोनित गरिएको महामन्त्री आचार्यले जानकारी दिनुभयो। बैठकमा अन्य पदाधिकारीहरूको मनोनयनको विषयमा कुनै पनि छलफल नभएको उहाँले बताउनुभयो। बाँकी पदाधिकारीहरूको मनोनयन पार्टी सभापतिको विशेषाधिकार भएकाले सभापतिको निर्देशन र तयारी अनुसार आगामी बैठकबाट अघि बढ्ने उहाँको भनाइरहेको छ।
असार 17 गतेको दिन, यो उल्लेखनीय असार 17 किन पनि छ भने 2079 असार 17 गतेकै दिन राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ निर्वाचन आयोगबाट चाहिँ सर्टिफिकेट पाएको थियो पार्टीको। त्यही असार 17 गते नै हामी पहिलो ऐतिहासिक बैठक हामीले बसेका छौँ। त्यो ऐतिहासिक बैठकमा पहिलो आज धेरै एजेन्डाहरू थिएन। पहिलो एजेन्डा भनेको चाहिँ महाधिवेशन सम्बन्धमा यो महाधिवेशन 3 दिनको महाधिवेशन 6 दिन गयो, त्यो आफ्नो ठाउँमा छ, तर पनि यो महाधिवेशनका अप्ठ्यारा पक्षहरूलाई पनि छिमल्दै यो महाधिवेशनलाई चाहिँ गन्तव्यमा पुर्याउने सम्पूर्ण यसका पार्टीका पदाधिकारीहरू, तत्कालीन पार्टीका महाधिवेशन प्रतिनिधिहरू, सदस्यहरू, सुरक्षाकर्मी, सरकार पक्षका साथीहरू, मिडियाका साथीहरू, र्याटका साथीहरू सबैजनालाई चाहिँ एकमुष्ट धन्यवाद प्रस्ताव पनि आजको पहिलो केन्द्रीय समिति बैठकले पारित गरेको छ। त्यो सँगसँगै पहिलो ऐतिहासिक महाधिवेशनमा अनुमोदन भएको विधान हामीले निर्वाचन आयोगलाई प्रस्तुत गरेका थियौँ र त्यो निर्वाचन आयोगले पनि त्यसलाई चाहिँ वैधता दिइसकेपछि त्यो महाधिवेशन पछाडिको जुन विधान हाम्रो अफिसियल विधान छ त्यो विधानमा टेकेर विधानको एउटा व्यवस्था के छ भने पहिलो केन्द्रीय समिति बैठकमै पार्टीका तीनटा आयोगहरू अनुशासन आयोग, निर्वाचन आयोग र लेखा आयोगमा चाहिँ मनोनित गर्नुपर्ने जुन विधानको व्यवस्था छ त्यो व्यवस्थालाई टेकेर निर्वाचन आयोगका हकमा पुरानो संरचनालाई भङ्ग गरेर त्यहाँ भएका साथीहरूलाई पुनः अगाडि बढाउने, लेखा आयोगको हकमा पनि त्यो भङ्ग गरेर फेरि त्यहाँ भएका साथीहरूलाई अगाडि बढाउने र अनुशासन आयोगका हकमा चाहिँ लेखनाथ पौडेलजीलाई चाहिँ अनुशासन आयोग, पहिलाको उच्च अदालतको न्यायाधीशलाई चाहिँ अनुशासन आयोगको चाहिँ प्रमुखका रूपमा चाहिँ मनोनित गर्ने भन्ने कुरा दोस्रो आजको पहिलो केन्द्रीय समितिको बैठकले पारित गरेको छ। आज यति नै हो। पहिलो भागमा शपथ ग्रहण र दोस्रो पार्टमा के भन्छ दुईटा एजेन्डामा गफ भयो र तपाईँहरूलाई धेरैजनालाई सोध्न मन लागेको प्रश्नको उत्तर पनि म आफै दिइहाल्छु, त्यो भयो भने तपाईँहरूको काम पनि बच्छ। र आज केन्द्रीय समितिमा मनोनयनका कुराहरू केही पनि भएको छैन। आज अघि मैले भनिहालेँ दुईटा एजेन्डामा मात्रै गफ गरियो। एउटा भनेको चाहिँ धन्यवाद प्रस्ताव, दोस्रो भनेको चाहिँ तीनटा आयोगमा चाहिँ मनोनयन गर्ने प्रक्रिया। र यो सँगसँगै हामीले अब अलिकति हाम्रो अब केन्द्रीय समितिले चाहिँ वैधता पाइसकेपछि चाहिँ डिजिटल डोमेनहरूमा कसरी जाने भन्ने कुराको थोरै इन्टरनली कुराहरू पनि गरेका छौँ। आजलाई यति नै हो। यसलाई ढिला नगर्ने भन्ने कुरा भएको छ। तर अघि मैले धेरै पटक भनी पनि के रहेको छु भने मनोनयन विशिष्ट रूपमा पार्टीको सभापतिको चाहिँ विशेषाधिकार भएको कारणले सभापतिको निर्देशन जहिले हुन्छ त्यही अनुसार चाहिँ केन्द्रीय समितिको तयारी हुन्छ र त्यो केन्द्रीय समितिमा चाहिँ मनोनयन प्रक्रिया अगाडि बढ्छ।
साथै बैठकले पहिलो महाधिवेशनलाई सफल पार्न सहयोग गर्ने तत्कालीन पदाधिकारी, प्रतिनिधि, सदस्य, सञ्चार, सुरक्षाकर्मी लगायत सबैलाई धन्यवाद प्रस्ताव पारित गरेको महामन्त्री आचार्यले जानकारी दिनुभयो।